अमेरिकामा एकजना मान्छेलाई जो वर्षौँदेखि ग्रिन कार्ड लिएर बसेका थिए र सिटिजनसिपको लागि एप्लाई गरेर सिटिजनसिपको अन्तर्वार्ता दिन जाँदा अन्तर्वार्ता स्थलबाटै पक्राउ गरिएको छ। ती मान्छेको, ती आप्रवासीको के गल्ती थियो र किन पक्राउ पर्यो, ती गल्तीहरू के के गल्ती गरेका कारणले ऊ पक्राउ परेर हिरासतमा छन् अहिले। नमस्कार। अमेरिकामा अहिले एकजना मान्छेलाई वर्षौँदेखि ग्रिन कार्ड लिएर यहाँ आप्रवासीको रूपमा, पर्मानेन्ट रेसिडेन्टको रूपमा बसिरहेको मान्छे जो अहिले सिटिजनसिप एप्लाई गरेर सिटिजनसिपको अन्तर्वार्ता दिन जाँदाखेरि अन्तर्वार्ता स्थलबाटै पक्राउ गरेर आइसले हिरासतमा राखेको छ। र यो एउटा एरिजोनामा हेनान नाम गरेका एकजना ग्रिन कार्डवाला आप्रवासीलाई जसले सिटिजनसिपको लागि एप्लिकेसन हालेका थिए, फर्म भरेका थिए र सिटिजनसिपको अन्तर्वार्ताका लागि डेट लिए र सिटिजनसिपको लागि अन्तर्वार्ता दिन जाँदा सिटिजनसिपको कार्यालयबाट, अन्तर्वार्ता स्थलबाटै आइसले पक्राउ गरेर डिटेन्सनमा राखिएको छ। र यो चाहिँ किन उसलाई त्यसो गरियो भन्दाखेरि उसले चाहिँ सिटिजनसिपको एप्लिकेसन भर्दाखेरि त्यहाँ क्वेसनर हुन्छ, त्यहाँ धेरै कुराको चाहिँ क्वेसन एन्सर गर्नुपर्ने हुन्छ। त्यो क्वेसन एन्सर चाहिँ झुटो विवरण पेस गरेको कारणले, झुटो एन्सर दिएको कारणले चाहिँ उसलाई त्यो अन्तर्वार्ता स्थलबाटै पक्राउ गरिएको। जो हेनान नाम गरेका व्यक्ति थिए उसले चाहिँ 2022 को जुनमा चाहिँ लागु औषध सम्बन्धी कारोबार गरेको आरोपमा उसलाई अमेरिकाको प्रहरीले पक्राउ गरेर केही समय हिरासतमा राखेका थिए र हिरासतमा राखेर ऊ छुटेका थिए। र अमेरिकाको सिटिजनसिप एप्लिकेसनमा चाहिँ के के हुन्छ त भन्दा, के तपाईँलाई कहिल्यै कुनै पनि अपराध गरेको कारणले चाहिँ प्रहरीले पक्राउ गरेर हिरासतमा राखिएको थियो, के तपाईँले चाहिँ यौन हिंसा गर्नुभएको थियो र त्यो केसमा पक्राउ पर्नुभएको थियो, के तपाईँले चाहिँ लागु औषध कारोबार गर्नुभएको थियो भन्ने खालका क्वेसनहरू त्यहाँ सोधिन्छ त्यो एप्लिकेसन गर्दाखेरि। र त्यो क्वेसनहरूमा चाहिँ उसले चाहिँ त्यो लागु औषध सम्बन्धीमा पक्राउ पर्नुभएको थियो भन्ने मा चाहिँ क्वेसनमा चाहिँ उसले गरेको थिइनँ, नो भनेर चाहिँ यहाँ एन्सर गरेका थिए। र उसले चाहिँ त्यो एन्सर गरे बापत चाहिँ उसलाई झुटो विवरण, जानी जानी झुटो विवरण दिएको आरोपमा पक्राउ गरिएको। यसरी हामीले पनि के सम्झिनु पर्यो भने यदि कसैले सिटिजनसिपको फर्म भर्नुभएको छ, सिटिजनसिपको फर्म भर्दै हुनुहुन्छ र तपाईँले चाहिँ सिटिजनसिपको फर्म भर्दाखेरि यदि यस्तै खालका झुटा विवरणहरू तपाईँका भएका घटनाहरूलाई नै होइन भन्नुभएको छ भने तपाईँहरू पनि यस्तो फसादमा पर्नुहोला है। तपाईँहरूले पनि यो विषयमा धेरै ध्यान दिनुहोला, किनभने पहिला यस्तो थिएन, पहिला चाहिँ यति साह्रो कडाइका साथ अनुसन्धान हुँदैन थियो र अहिले भने ट्रम्प प्रशासन आइसके पछाडि सानातिना गल्तीहरूमा पनि खोजी निन्दा गरेर त्यस्ता मान्छेहरूलाई यहाँको पर्मानेन्ट रेसिडेन्ट भएका भए पनि सिटिजनसिप लिने बेलामा चाहिँ यसरी पक्राउ गरेर डिपोर्ट गर्ने सम्मको काम गर्न सक्छ। यहाँ सिटिजनै भइसकेका मान्छेहरूलाई पनि फटाइ गर्यो भने ठुल्ठुला खालका क्राइमहरू गरेको अवस्थामा चाहिँ पक्राउ गरेर डिटेन्सनमा राखेर डिपोर्टेसनको आदेश अदालतबाट लिएर चाहिँ डिपोर्ट गर्न सक्छ र गरिरहेको छ। त्यसमा नेपाली पनि सिटिजनसिप भइसकेका नेपाली त्यसरी नै ठुलो क्राइम गरेको कारणले पक्राउ परेर उसलाई पनि डिपोर्ट गरिसकेको छ। र ग्रिन कार्ड भनेको चाहिँ यहाँ जे गरे पनि अब नेपाल अर्थात् आफ्नो देश फिर्ता गर्दैन, मलाई यहाँ कारबाही सानोतिनो होला तर देशमा चाहिँ डिपोर्ट गर्दैन भन्ने होइन। ग्रिन कार्ड मात्रै होइन, सिटिजन नै लिइसकेको मान्छेलाई पनि क्राइम गर्यो भने चाहिँ आफ्नो देश फिर्ता गर्छ अमेरिकाले। अहिले ट्रम्प प्रशासनको कारणले ट्रम्प प्रशासनले चाहिँ आप्रवासीहरूलाई सानोतिनो गल्तीमा नै धेरै कडाइ गरिरहेको छ। र उसले यति मात्रै होइन, पहिला के थियो भने हस्पिटलहरूमा, स्कुलहरूमा अनि बिहा भोजहरूमा यस्ता ठाउँहरूमा चाहिँ पक्राउ गर्न नपाउने नियम थियो। अहिले स्कुलमा काम गरिरहेका मान्छेहरू पनि ग्रिन कार्ड नभएको, अर्थात् यहाँको चाहिँ पर्मानेन्ट रेसिडेन्ट नभएको, वर्क पर्मिट नभएको भनेर चाहिँ पक्राउ गरिरहेका छन्, डिटेन्सन सेन्टरमा लगिरहेका छन्। र त्यसले गर्दा हामी वर्क पर्मिट छ, ग्रिन कार्ड छ, सिटिजनसिप हो भनेर हामीले चाहिँ ढुक्क भएर बस्ने अवस्था छैन। धेरै कुरामा ख्याल गर्नुपर्ने हुन्छ। यहाँको अहिलेको अवस्था, ट्रम्प प्रशासनको नीति भनेको हामीहरूप्रति कडा छ। हामीहरूले सचेत भएर रहनुपर्छ। हामी कुनै पनि किसिमको त्यस्ता गल्ती, कमी कमजोरीहरू भयो भने हामीलाई छोड्नेवाला छैन। र तपाईँहरूले सिटिजनसिप एप्लाई गर्दै हुनुहुन्छ, ग्रिन कार्ड छ, तर तपाईँहरूकोमा पनि यस्ता खालका गल्ती, कमी कमजोरी जान अन्जानमा भयो र त्यस्ता खालका केसहरू छ भने तपाईँले एप्लाई गर्नुभन्दा पहिला चाहिँ तपाईँले यहाँ जो इमिग्रेसन सम्बन्धी काम गरिराख्नुभएका लोयर दाजुहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ, उहाँहरूसँग राम्रोसँगले सम्पर्क गरेर उहाँहरूसँग चाहिँ सल्लाह लिएर एप्लाई गर्नुहोला, फर्म भर्नुहोला र यस्तो झमेलाबाट बच्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। र यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, र भिडियो राम्रो लाग्यो, जानकारीमूलक लाग्यो, सूचनामूलक लाग्यो भने चाहिँ एउटा सब्सक्राइब र लाइक, कमेन्ट र तपाईँहरूलाई राम्रो लागेमा अरूलाई पनि यस्तै जानकारीहरू दिलाउन मन छ भने चाहिँ सेयर पनि गरिदिनु होला। यस्तै यस्तै अपडेटमूलक, सूचनामूलक भिडियोहरू लिएर आउनेछु। अहिलेलाई भने नमस्ते, धन्यवाद।